19 वर्षअघि मेस्सीको काखमा रहेको बालक आज मैदानमा उनको प्रतिद्वन्द्वी बनेर उभिँदैछन्। दर्शकवृन्द, कहिलेकाहीँ फुटबलले यस्ता कथाहरू लेख्छ जसलाई कल्पनाले पनि भेट्न सक्दैन। कुरा हो सन् 2007 को। त्यतिबेला लियोनल मेस्सी केवल 19 वर्षका मात्र थिए। विश्व फुटबलले उनको प्रतिभाको चमक देख्न थाले। 19 वर्षअघि मेस्सीको काखमा रहेको बालक आज मैदानमा उनको प्रतिद्वन्द्वी बनेर उभिँदैछन्। 19 वर्षअघि मेस्सीको काखमा रहेको बालक आज मैदानमा उनको प्रतिद्वन्द्वी बनेर उभिँदैछन्। दर्शकवृन्द, कहिलेकाहीँ फुटबलले यस्ता कथाहरू लेख्छ जसलाई कल्पनाले पनि भेट्न सक्दैन। कुरा हो सन् 2007 को। त्यतिबेला लियोनल मेस्सी केवल 19 वर्षका मात्र थिए। विश्व फुटबलले उनको 19 वर्षअघि मेस्सीको काखमा रहेको बालक आज मैदानमा उनको प्रतिद्वन्द्वी बनेर उभिँदैछन्। दर्शकवृन्द, कहिलेकाहीँ फुटबलले यस्ता कथाहरू लेख्छ जसलाई कल्पनाले पनि भेट्न सक्दैन। कुरा हो सन् 2007 को। त्यतिबेला लियोनल मेस्सी केवल 19 वर्षका मात्र थिए। विश्व फुटबलले उनको प्रतिभाको चमक देख्न थालेको थियो, तर उनी अझै महान मेस्सी बनेकी थिएनन्। त्यही समयमा एउटा परोपकारी फोटो सेसनमा उनले केही महिनाको एक शिशुलाई काखमा लिए, उसलाई नुहाइदिए, मुस्कुराउँदै खेलाएर क्यामेराले त्यो पललाई सधैँका लागि कैद गरियो र आज तिनी तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। ती शिशु थिए लामिन यामाल। त्यो दिन कसैले सोचेको थिएन दर्शकवृन्द, मेस्सीको काखमा हाँसिरहेको त्यो फुच्चे बालक एक दिन विश्व फुटबलकै सबैभन्दा चर्चित युवा प्रतिभामध्ये एक बन्नेछ भनेर। समय बित्दै गयो, मेस्सीले विश्व फुटबल जिति नै रहे, 8वटा बालोन डिओर जिते, विश्वकप जितेर इतिहासकै महान खेलाडीको सूचीमा आफ्नो नाम सुनौलो अक्षरले लेखिरहे। आज मेस्सीलाई महान खेलाडी भन्छन् एक युगको होइन, कयौँ युगको। उता त्यही बालक हुर्काउँदै गयो, फुटबल सिक्दै गयो, बलसँग खेल्दै खेल्दै सपनाहरू बुन्न थाल्यो अनि एक दिन विश्व फुटबलले नयाँ नाम चिच्याउन थाल्यो, लामिन यामाल। आज समयले यस्तो मोड ल्याएको छ जहाँ 19 वर्षअघि मेस्सीले नुहाइदिएको त्यो सानो फुच्चे बालक आज 19 वर्षको उमेरमा मैदानमा उभिएको छ र मेस्सी 39 वर्षको यात्रासँगै अर्को किनारामा पुगिसकेका छन्। एक अर्थमा भन्नुपर्दा यो केवल खेल होइन दर्शकवृन्द, यो समयको यात्रा हो। यो एउटा पुस्ताले अर्को पुस्तालाई जिम्मा लगाउने क्षण हो र भावनात्मक रूपमा हेर्ने हो भने यो दृश्य कुनै फिल्मको कथाभन्दा कम छैन, जसलाई कहिल्यै काखमा बोकेर हँसाइएको थियो। आज उही बालक मैदानमा प्रतिद्वन्द्वी बनेर भिड्दैछ र कथा निकै नै रोचक बन्दै गएको छ। दर्शकवृन्द, कसैले यसलाई बाउ र छोराको युद्ध भनिरहेका छन् त कसैले यसलाई फुटबलको समय चक्र भनेका छन्। समयले कसरी मान्छेलाई कहाँ पुर्याउँछ भन्ने पनि एउटा सन्देश दिइरहेको छ। तर जे भनिए पनि एउटा कुरा निश्चित छ, 19 वर्षअघि पानीको टबमा सुरु भएको त्यो कथा आज विश्व फुटबलको सबैभन्दा ठुलो रङ्गशालामा पुगिरहेको छ। इतिहास कहिलेकाहीँ योजना अनुसार चल्दैन दर्शकवृन्द, समयका रूपमा मात्र लेखिन्छ र यो त्यस्तै कथा बनेको छ। कथा त्यही समयको सबैभन्दा सुन्दर उदाहरण बनिरहेको छ। दर्शकवृन्द, अबको नजर जुलाई 19 मा हुने विश्वकप फाइनलतर्फ छ। एकातिर 39 वर्षका लियोनल मेस्सी छन्, फुटबलका लगभग सबै शिखर चुमिसकेका इतिहासकै महान खेलाडी मध्ये एक आफ्नो अन्तिम विश्वकप यात्रालाई अर्को स्वर्णिम अध्यायले सजाउने लक्ष्यमा छन् र मेहनत पनि गरिरहेका छन्। अर्कोतिर 19 वर्षका यामाल छन्, जसलाई मेस्सीले नुहाइदिएका थिए। सपनाले भरिएको आँखासहित भविष्यको प्रतिनिधित्व गर्दै विश्व फुटबलको नयाँ युगको ढोका खोल्न तयार रहेका एक 19 वर्षका किशोर छन्। दर्शकवृन्द, एउटा स्मरण गराउन चाहन्छु, 19 वर्षको एउटा फोटो सेसनमा सुरु भएको कथा आज विश्वकप फाइनलको मञ्चमा आइपुगेको छ। त्यति बेला मेस्सीले यामाललाई काखमा बोकेका थिए, आज यामाल मेस्सीको सामना गर्न मैदानमा उत्रिँदैछन्। त्यति बेला मेस्सीले उनलाई पानीले नुहाइदिएका थिए, आज भने दुवैलाई पसिनाले भिज्ने गरी विश्वकपको सबैभन्दा ठुलो युद्धको महासङ्ग्राममा लड्नुपर्ने अवस्था आएको छ। दर्शक, यो केवल अर्जेन्टिना र स्पेनको खेल मात्र होइन, यी दुईको लडाइँ मात्र होइन, यो केवल उपाधिको भिडन्त पनि होइन, यो त एउटा दुई पुस्ता बिचको भेट हो, महासङ्ग्राम हो, जहाँ बाउ र छोराको युद्धभन्दा गम्भीर हुने देखिन्छ। एउटा युग आफ्नो कथा पुरा गर्न खोज्दैछन्, अर्को युग आफ्नो कथा सुरु गर्दैछ। सायद मेस्सीले ट्रफी उचाल्दै अर्को परिकथा लेख्नेछन्, या त सायद यामालले नयाँ युगको सुरुवात घोषणा गर्नेछन्। यी दुईले एउटा चिज त गर्ने नै छन् 19 तारिक। तर जे भए पनि जुलाई 19 को त्यो रात फुटबलले नयाँ इतिहास लेख्नेछ र धेरै वर्षपछि जब मानिसहरूले यो फाइनल सम्झिनेछन्, उनीहरूले केवल स्कोर सम्झिने छैनन्, उनीहरूले त्यो कथा सम्झिनेछन्। एक खेलाडी जसले कहिल्यै कल्पना गरेका थिएनन् कि आफ्नो काखमा बोकेको बच्चासँग एक दिन विश्वकप फाइनलमा भेट हुनेछ भनेर, र एक बालक जसले कहिले सोचेका थिएनन् कि आफूलाई नुहाइदिने व्यक्ति नै एक दिन आफ्नो सबैभन्दा ठुलो प्रतिद्वन्द्वी बन्नेछन् भनेर। खेल रोचक बन्ने पक्कै छ। फुटबल साँच्चै गोलको खेल मात्र होइन रहेछ, कहिलेकाहीँ फुटबल आफ्नै कथाले लेख्ने रहेछ, कहिलेकाहीँ फुटबल त आफैले कथा लेख्दो रहेछ। र यो कथा त्यही मध्ये सबैभन्दा सुन्दर कथा मध्ये एक कथा हुनेछ, जुन कथा हेर्न विश्वभरका लाखौँ करोडौँ मानिसहरू 19 तारिक पर्खिरहेका छन् र तपाईँ पनि सायद पर्खिरहनु भएको छ होला। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो सेयर गरेर सबै माझ पुर्याइदिनु होला र तपाईँलाई यामल र मेस्सीको भिडन्त हेर्न कतिको रहर छ, कतिको इच्छा छ, त्यो पनि कमेन्टमा गर्नुहोला। धेरैले बाउ र छोराको युद्ध भने पनि मैदानमा कसैले बाउ भन्दैन, कसैले छोरा भन्दैन। सबैको सपना हुन्छ आफ्नो देशलाई जिताउने, सबैको रहर हुन्छ सक्दो मेहनत गर्ने। सायद प्रतिद्वन्द्वीमा बाउ होस् या आफ्नो छोरे होस्, लडाइँ भने गम्भीर नै हुन्छ। लडाइँलाई लडाइँको रूपमा हेर्छन् र 19 तारिकका दिन जे हुन्छ रोचक नै हुनेछ। र यो भिडियो कस्तो लाग्यो अन्तिममा प्रतिक्रिया पनि दिनुहोला र एक सेयर पनि गर्नुहोला। धन्यवाद, नमस्कार।